बाहिरबाट जाने टिमलाई हामीले बस्न खान भनेर 1200 रुपियाँको दरले उहाँहरूलाई पेमेन्ट गर्नु पर्यो। यसले गर्दाखेरि अघि महासचिवजीले भने जस्तै करिब करिब 25 लाख जति हाम्रो खर्च चाहिँ एक्स्ट्रा खर्च हुने हुन्छ। यहाँ आयोजना गर्दाखेरि सजिलो हुन्थ्यो। अब हाम्रो जुन यो भलिबल लिगको अवधारणा छ, यसमा चाहिँ प्रदेश पनि क्वालिफाई भएका छन्, क्लब पनि क्वालिफाई भएका छन् र यो लिगलाई बृहत रूपमा लैजाने, यसको धनराशिको पुरस्कारलाई चाहिँ वृद्धि गर्दै लैजाने र ह्युज प्राइज मनी पनि एउटा टुर्नामेन्टको एट्र्याक्सन भएको हुनाले हामीले चाहिँ पहिला चाहिँ लिगको पुरस्कार 5 लाख थियो भने प्रधानमन्त्री कपसँग यो परिषदकोसँग यो टुर्नामेन्ट जोडिसके पछाडि हामीले पुरस्कारको रकमलाई बढाइदियौँ। नत्र चाहिँ बिफोर 5 लाख राख्न सकिन्थ्यो होला, तर रकम बढाइसके पछाडि अब नवौँ संस्करणमा गएर फेरि यसलाई चाहिँ घटाउनु चाहिँ मिल्दैन। यो चाहिँ एउटा मोरलको हिसाबले पनि नमिल्ने भएको हुनाले पुरस्कारलाई एज it is राख्ने, तर चाहिँ साधन र स्रोत जुटाउने। अब त्यो कसरी जुटाउने च्यालेन्जिङ जब छ। अब भन्यो भने प्रायोजक अहिले हामीले थुप्रै प्रायोजकहरू खोजेर ठुल्ठुलो कम्पनी खोजेर टुर्नामेन्ट गर्न सक्छौँ भन्ने कुराहरू हामी ट्राई गरे पनि असमर्थ छौँ। खोप हामीले चाहिँ ठुल्ठुलो प्रायोजक भेट्न सकिरहेको छैनौँ, तर हाम्रो चाहिँ भलिबलको फ्यान्सहरूले सहयोग गरिरहेछन्। अब जस्तो कि हामीले चाहिँ 42 लाख परिषदबाट पाउँछौँ। हामीले एउटा ठुलो आशा गरेको चाहिँ अहिले एउटा रिस्क पनि हो। पोखरा भनेको भलिबल सिटी, त्यहाँको चाहिँ दर्शकहरू भलिबललाई अत्यन्तै माया गर्ने र नेपाल भलिबल सङ्घको डोमेस्टिक टुर्नामेन्टमा यो प्रतियोगिता सबैभन्दा ठुलो प्रतियोगिता, टिमहरू पनि स्ट्रङ भएको हुनाले दर्शकहरू हेर्न आउँछन् भन्ने हिसाबले गर्दाखेरि हामीले करिब करिब मिनिमम पनि 30-35 लाख रुपियाँ चाहिँ टिकटबाट चाहिँ कलेक्सन गर्छौँ र यसले चाहिँ हाम्रो चाहिँ एउटा खर्चको डिफिसिटलाई चाहिँ मेन्टेन गर्छ भन्ने हामीले चाहिँ एउटा लक्ष्य लिएका छौँ।